समस्यालाई अवसरमा बदल्ने कला सिक्नुहोस्। समस्या जीवनको एक अभिन्न हिस्सा हो। हामीमध्ये कुनै पनि व्यक्ति समस्याबाट बच्न सक्दैनौँ, चाहे त्यो आर्थिक होस्, व्यक्तिगत सम्बन्ध होस्, कामको तनाव होस् वा आत्मविश्वासको कमी होस्। समस्या जुनसुकै रूपमा आउन सक्छ, तर जीवनको असली कला भनेको समस्याहरूलाई अवसरमा बदल्ने क्षमता हो। यसले मात्र हाम्रो जीवनलाई समृद्धि र सफलता दिन सक्छ। तपाईले कहिल्यै सोच्नु भएको छ कि कसरी केही मानिसहरूले कठिन परिस्थितिहरूमा पनि उत्कृष्ट काम गर्न सक्छन्? उनीहरूको रहस्य के हो? कल्पना गर्नुहोस्, तपाई एउटा ठूलो पहाडको फेदमा उभिनु भएको छ। त्यो पहाड तपाईको सबैभन्दा ठूलो समस्या हो। यो तपाईलाई चढ्न असम्भव लाग्न सक्छ, तर के तपाईले कहिल्यै सोच्नु भएको छ यो पहाड तपाईको लागि एउटा अवसर पनि हुन सक्छ? हामी सबैले जीवनमा कठिन परिस्थितिहरूको सामना गर्छौँ। यी परिस्थितिहरूलाई हामीले समस्याको रूपमा लिन्छौँ वा अवसरको रूपमा लिन्छौँ। यो हाम्रो दृष्टिकोणमा भर पर्छ। यस भिडियोमा हामी तपाईलाई समस्याहरूलाई अवसरमा बदल्ने कला सिकाउनेछौँ। हामी तपाईलाई देखाउनेछौँ कि कसरी कठिन परिस्थितिहरूलाई आफ्नो पक्षमा कसरी बदल्न सकिन्छ। हामी तपाईलाई प्रेरित गर्नेछौँ, उत्साहित गर्नेछौँ र तपाईलाई विश्वास दिलाउनेछौँ कि तपाई जे पनि गर्न सक्नुहुन्छ। जीवनमा जस्तोसुकै समस्याले घेरिएको परिस्थिति बनोस्, त्यसलाई डटेर सामना गर्नुहोस्। समस्यादेखि नभाग्नुहोस्। समस्यादेखि भाग्नेहरू कायर हुन्छन्। उनीहरू जीवनमा सफलताको नजिक पनि पुग्न सक्दैनन्। तपाईको जीवन संसारकै सबैभन्दा विशेष छ। तपाई अरूभन्दा फरक ढङ्गबाट सोच्नुहुन्छ र हरेक समस्यालाई सहज रूपमै समाधान गर्ने कला छ। तपाई यदि सफल हुन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। तयार हुनुहोस्, किनकि हामी तपाईलाई एउटा नयाँ संसारमा लैजान गइरहेका छौँ, जहाँ समस्याहरू अवसरहरू हुन्। सुरु गरौँ एक प्रेरणादायी कथाबाट। काठमाडौँको चहलपहलपूर्ण सहरमा बस्ने अर्जुन, एक युवा उद्यमी, आफ्नो व्यवसायलाई स्थापित गर्ने सपनामा बाँचिरहेको थियो। उसले आफ्नो स्टार्टअप सुरु गरेको थियो, जसमा ऊ नयाँ प्राविधिक समाधानहरू विकास गर्ने सोचमा थियो। तर स्टार्टअपको दुनियाँ सजिलो थिएन। उसले वित्तीय समस्या, ग्राहकहरूको कमी र बजारको प्रतिस्पर्धासँग जुझ्नुपर्ने थियो। अर्जुनको जीवनमा आएका यिनै समस्याहरूले उसको उद्यमशीलता यात्रा कठिन बनाउँदै लगे। अर्जुनको स्टार्टअपमा सुरुवातमै समस्या देखा पर्न थाल्यो। पहिलो समस्या वित्तीय सङ्कट थियो। प्रारम्भिक लगानी त उसले व्यवस्थापन गर्यो, तर उसको व्यवसायलाई विस्तार गर्न थप पुँजी आवश्यक थियो। उसले बैंकहरूसँग ऋणको लागि प्रयास गर्यो, तर उसले सोचे जस्तो सजिलो थिएन। बैंकहरूले उसको व्यवसायको प्रारम्भिक अवस्थालाई देखेर ऋण दिन चाहेनन्। साथै उसको व्यवसायको अवधारणालाई बजारमा बेच्न पनि चुनौतीपूर्ण थियो। ग्राहकहरू नयाँ प्राविधिक समाधानहरूको बारेमा सजिलै विश्वास गरिरहेका थिएनन्। तर अर्जुनले समस्याबाट भाग्ने निर्णय गरेन। उसले समस्यालाई चुनौतीको रूपमा लियो। ऊ सोच्न थाल्यो, यदि मैले समस्यालाई अवसरमा बदल्न सकेँ भने म आफ्नो लक्ष्यमा पुग्न सक्छु। उसले आफ्नो नेटवर्कलाई विस्तार गर्न थाल्यो र प्राविधिक इभेन्टहरूमा सहभागी हुन थाल्यो। त्यहाँ उसले धेरै अनुभवी उद्यमीहरूसँग भेट्ने मौका पायो र तिनको सल्लाहहरू लियो। अर्जुनले तिनीहरूको अनुभवबाट धेरै कुरा सिक्यो। अर्जुनले आफूलाई बजारमा बेच्छु भन्ने मानसिकता राख्यो। उसले आफ्नो व्यवसायको अवधारणा प्रष्ट पार्दै र ग्राहकहरूको समस्या समाधान गर्ने योजना बनाउन थाल्यो। ऊ आफ्नो प्रडक्टलाई थप सुलभ र उपयोगी बनाउनतिर लाग्यो। त्यस क्रममा उसले एउटा नयाँ दृष्टिकोण अपनायो, कस्टमर सेन्ट्रिक एप्रोच। अर्जुनले ग्राहकहरूको आवश्यकता र समस्या बुझ्न थाल्यो र तिनीहरूको लागि प्रडक्ट डिजाइन गर्न लाग्यो। अर्जुनले कहिल्यै हार मानेनन्। उसले निरन्तर आफ्नो विचारहरूलाई सुधार्दै गयो। उसले केही लगानीकर्ताहरूसँग भेट गर्यो, जसले उसको दृष्टिकोणको महत्त्व बुझेर उसको स्टार्टअपमा लगानी गरे। अर्जुनले आफ्नो प्रडक्टलाई बिस्तारै बजारमा स्थापित गर्न थाल्यो। उसको धैर्यता र निरन्तर प्रयासले गर्दा उसले आफ्नो व्यवसायलाई स्थिरतामा ल्याउन सफल भयो।
अर्जुनले आफ्नो समस्यालाई अवसरमा बदल्न आत्मविश्वास र सकारात्मक सोचलाई सधैँ अगाडि राख्यो। उसले कहिल्यै हार मानेन र समस्याको सामना गर्न सकेकोमा गर्व महसुस गर्यो। जब उसको प्रडक्ट बजारमा सफल भयो, उसले देख्यो कि उसले गरेको सबै प्रयासहरू अब फलदायी साबित भएका छन्। अर्जुनको विश्वास र सोचले मात्र उसको व्यवसायलाई सफल बनायो। अर्जुनको मेहनतले मात्र उसको व्यवसायलाई सफल बनाएन, तर उसको जीवनलाई पनि एक नयाँ दिशा दियो। उसको स्टार्टअपले अब नाफा कमाउन थालेको थियो र उसले आफ्ना सपना पूरा गरेको थियो। उसको कथा अन्य उद्यमीहरूका लागि प्रेरणाको स्रोत बन्यो। अर्जुनले आफैले समस्यालाई अवसरमा बदलेर आफ्नो जीवनमा सफलता पायो र आफ्ना सबै मेहनतलाई सार्थक बनायो। यो प्रेरणादायी कथाको आधारमा अब हामी विषयवस्तुमाथि प्रवेश गरौँ। समस्याको वास्तविकता स्वीकार गर्नुहोस्। समस्याहरूलाई अवसरमा बदल्न पहिला त हामीले समस्याहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। समस्याहरूलाई बेवास्ता गरेर वा भागेर समाधान हुँदैन। हामीले यसलाई स्वीकार गर्नुपर्छ कि जीवनमा कहिलेकाहीँ कठिनाइहरू आउँछन्। यी कठिनाइहरूले नै हामीलाई बलियो र सक्षम बनाउँछन्। माइन्डसेट परिवर्तन गर्नुहोस्। Mindset is everything. यो भनाइले समस्या र अवसर बीचको फरक बुझाउँछ। यदि तपाईँ समस्यालाई समस्या मात्र देख्नुभयो भने तपाईँ कहिल्यै समाधानको बाटो भेट्टाउनु हुने छैन। तर यदि तपाईँ समस्यामा पनि अवसर देख्न सक्नुभयो भने तपाईँले कठिनाइबाट पनि फाइदा उठाउन सक्नुहुन्छ। हाम्रो सोचाइको स्तर नै हाम्रो जीवनको स्तरलाई परिभाषित गर्छ। निरन्तर प्रयास र धैर्य गर्नुहोस्। कुनै पनि समस्या समाधान गर्न प्रयास आवश्यक छ। धेरै पटक हामी समस्याबाट बच्नको लागि छिटो छिटो समाधान खोज्ने प्रयास गर्छौँ, तर वास्तविक समाधान त निरन्तर प्रयास र धैर्यताको फलस्वरूप मात्र प्राप्त हुन्छ। जति समय लागोस् प्रयास गरिरहनुहोस्। ढिलो तर निरन्तर प्रयासले नै जित दिलाउँछ। समयको साथमा समस्या समाधान हुन्छ, तर तपाईँको धैर्यता र अडान महत्त्वपूर्ण हुन्छ। समस्यालाई चुनौतीको रूपमा लिनुहोस्। जब हामी समस्यालाई चुनौतीको रूपमा लिन्छौँ, त्यसबेला हाम्रो सोचमा परिवर्तन आउँछ। चुनौतीहरूले हामीलाई नयाँ विचार र नयाँ दिशा प्रदान गर्छ। सोच्नुहोस्, यदि एडिसनले पहिलो प्रयासमै हार मानेका हुन्थे भने हामीले आज बिजुलीको बल्ब पाउने थियौँ होला त? समस्याले हामीलाई हाम्रो सीमिततालाई चुनौती दिन्छ र हामीलाई नयाँ उचाइमा पुर्याउँछ। सिप र ज्ञानको विकास गर्नुहोस्। कुनै पनि समस्या समाधान गर्नका लागि हामीले आवश्यक सिप र ज्ञानको विकास गर्नुपर्छ। नलेज is power, यो भनाइ वास्तवमै सत्य हो। जब हामीले समस्या समाधान गर्नका लागि नयाँ सिप र ज्ञानको विकास गर्छौँ, त्यसले मात्र हाम्रो जीवनमा सफलता ल्याउँछ। समस्या समाधानका लागि हामीले धेरै अध्ययन, अनुसन्धान र अनुभव आवश्यक पर्छ। आशावादी सोच राख्नुहोस् र विश्वासको शक्तिलाई चिन्नुहोस्। आशावादी सोचले मात्र समस्यालाई अवसरमा बदल्न सक्छ। जब हामीले विश्वास गर्छौँ कि हामी समस्याको समाधान पाउन सक्छौँ, त्यसबेला हाम्रो शरीर र दिमागले पनि त्यस अनुसार नै काम गर्न थाल्छ। विश्वासको शक्ति अनन्त छ। यसले असम्भवलाई पनि सम्भव बनाउँछ। आफूमा विश्वास राख्नुहोस् र तपाईँ जे हुनुहुन्छ त्यसमा पूर्ण विश्वास गर्नुहोस्। लक्ष्य निर्धारण र योजना बनाउनुहोस्। समस्याहरूलाई अवसरमा बदल्नको लागि स्पष्ट लक्ष्य र योजना आवश्यक छ। लक्ष्य बिना कुनै पनि समस्या समाधान सम्भव छैन। लक्ष्य मार्गमा दृढ भएर अगाडि बढ्न योजना बनाउनुहोस्। योजना नबनाउनु भनेको असफलताको योजना बनाउनु हो। योजना बिना कुनै पनि काम सफल हुँदैन। समस्या समाधानका लागि योजना बनाउनुहोस् र त्यसलाई कार्यान्वयन गर्न दृढ रहनुहोस्। असफलताबाट सिक्नुहोस्। असफलता कुनै पनि समस्याको अन्त्य होइन, यो त नयाँ सुरुवात हो। असफलताबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
असफलता सफलतातर्फको पहिलो खुड्किलो हो। असफलताले मात्र हामीलाई के सही र के गलत भन्ने कुरा सिकाउँछ। यसले मात्र हामीलाई हाम्रो कमजोरीहरू पहिचान गर्न र तिनलाई सुधार गर्न प्रेरित गर्छ। समयको सदुपयोग र प्राथमिकता निर्धारण गर्नुहोस्। समयको महत्त्व बुझ्नुपर्छ। समस्याहरूलाई अवसरमा बदल्न समयको सही उपयोग गर्नुहोस्। Time is money. समयलाई सही ठाउँमा लगानी गर्नुहोस्। समस्याको प्राथमिकता निर्धारण गरेर समाधान गर्न प्रयास गर्नुहोस्। हरेक समस्याको आफ्नै समय सीमा हुन्छ, त्यसलाई ध्यानमा राखेर काम गर्नुहोस्। सकारात्मक वातावरणको सृजना। सकारात्मक वातावरणले मात्र समस्याहरूलाई अवसरमा बदल्न सक्छ। नकारात्मक सोचाइ र वातावरणले हामीलाई अझ समस्यामा धकेल्न सक्छ। आफूलाई सकारात्मक व्यक्तिहरूसँग घेरिराख्नुहोस्। सकारात्मक मानिसहरूसँग घेरिएको हुँदा आफ्नो सोचमा पनि सकारात्मकता आउँछ। सकारात्मक सोचले मात्र हाम्रो समस्याहरूलाई समाधान गर्न सहयोग पुर्याउँछ। ध्यान र मानसिक शान्ति। समस्याहरू समाधान गर्न ध्यान र मानसिक शान्तिको आवश्यकता पर्छ। ध्यानले हाम्रो दिमागलाई शान्त बनाउँछ र समस्याको समाधानको लागि नयाँ विचारहरू प्रदान गर्छ। ध्यान भनेको तपाईको मनको सम्भावनालाई उजागर गर्ने चाबी हो। मानसिक शान्तिले मात्र हामीलाई समस्याको समाधान खोज्न सक्षम बनाउँछ। समस्याहरूलाई अवसरमा बदल्ने 5 चरण। समस्याको विश्लेषण गर्नुहोस्। समस्यालाई गहिरो रूपमा अध्ययन गर्नुहोस् र यसको जडसम्म पुग्नुहोस्। नयाँ अवसरहरू खोज्नुहोस्। समस्याको समाधानको खोजी गर्दा नयाँ अवसरहरू खोज्नुहोस्। नयाँ योजना बनाउनुहोस्। समस्याको समाधानका लागि नयाँ योजना बनाउनुहोस् र त्यसलाई कार्यान्वयन गर्नुहोस्। समयको सदुपयोग गर्नुहोस्। समयलाई सही ठाउँमा लगानी गर्नुहोस् र समस्याको समाधान खोज्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचले मात्र समस्याहरूलाई अवसरमा बदल्न सक्छ। आत्मविश्वास र दृढताको शक्ति। आत्मविश्वास र दृढता मात्र समस्यालाई अवसरमा बदल्न सक्छ। आत्मविश्वासले मात्र हामीलाई समस्याको सामना गर्न सक्षम बनाउँछ। दृढताले मात्र हामीलाई निरन्तर प्रयास गर्न प्रेरित गर्छ। Confidence is the key to success. आत्मविश्वास र दृढताले मात्र समस्याहरूलाई अवसरमा बदल्न सक्छ। सफलता र समस्याहरूको सम्बन्ध। सफलता र समस्याहरूबीच गहिरो सम्बन्ध छ। कुनै पनि सफलताको आधारमा समस्या हुन्छ। जब हामीले समस्यालाई अवसरमा बदल्न सक्यौँ, तब मात्र हामी सफलताको शिखरमा पुग्न सक्छौँ। सफलताको लागि समस्याहरूको सामना गर्नुपर्छ, त्यसलाई अवसरमा बदल्न पर्छ। Success is not the absence of problems, but the ability to deal with them effectively. सफलता समस्या बिना होइन, समस्याहरूलाई प्रभावकारी रूपमा सामना गर्न सक्ने क्षमतामा हुन्छ। निष्कर्ष। समस्याहरू जीवनको अपरिहार्य हिस्सा हुन्, तर ती समस्याहरूलाई अवसरमा बदल्ने कला भने हाम्रो जीवनको शिखरमा पुर्याउँछ। यो कला हाम्रो सोचाइ, प्रयास, धैर्यता, आत्मविश्वास र दृढतामा निर्भर गर्छ। समस्याहरूलाई अवसरमा बदल्न सक्ने क्षमता हामी सबैमा छ। केवल यसलाई पहिचान गर्न र कार्यान्वयन गर्नुपर्छ। आफ्ना समस्याहरूलाई अवसरमा बदल्नुहोस् र तपाईको जीवनलाई सफलतामा बदल्नुहोस्। समस्याहरूलाई अवसरमा बदल्न सधैँ तयार रहनुहोस्। यसले मात्र तपाईको जीवनमा नयाँ आयाम ल्याउँछ र तपाईलाई सफलता दिलाउँछ। समस्याहरूलाई स्वीकार गर्नुहोस्, त्यसलाई चुनौतीको रूपमा लिनुहोस् र त्यसलाई अवसरमा बदल्न आफ्नो सम्पूर्ण शक्ति लगाउनुहोस्। सधैँ याद राख्नुहोस्, समस्याहरूलाई अवसरमा बदल्ने कला भनेको आफ्नो जीवनलाई सफलतामा बदल्ने कला हो।